साधु हुनको लागि हामीले बुझ्ने कुरा कुनै परम्परामा दीक्षित हुनुपर्ने र बहुतै धर्मात्मा हुनुपर्ने अनि गैरिक वस्त्र लाउनु पर्ने भन्ने हाम्रो बुझाइ हुन्छ। तर भगवान कृष्णले यहाँ सूक्ष्म कुरा भन्दै हुनुहुन्छ। बोक्रे कुरामा वस्त्रको कुरा, दीक्षाको कुरा आदि इत्यादि लागू हुन्छ, तर भित्रको कुरा, सूक्ष्म कुरामा साधु त्यो हो जसको केवल एउटै मात्र खोज हुन्छ, त्यो हो मुक्ति, त्यो हो परमात्मा, त्यो हो ईश्वर। मैले शब्द बेग्ला बेग्लै प्रयोग गरेँ। जसको जीवनको केन्द्रमा एउटै खोज छ कि ज्ञान प्राप्त गर्नु, कि मुक्ति प्राप्त गर्नु, कि भगवान प्राप्त गर्नु, एउटै मात्र खोज त्यो रह्यो भने उसले मान्छे काटेर आएको होस् या चोर लुटेरा ऊ किन नहोस्, ऊ व्यभिचारी लम्पट होस् वा झुटो बोल्ने मान्छे फटा होस्, यो जति पनि मान्छेमा चरित्रहरू हुन्छन् त्यो चरित्र सबैमा खोटहरू हुन्छन्। जन्मेदेखि यो उमेरसम्म आउँदा सबै मान्छेले प्रकारान्तरमा गल्ती गरेका हुन्छन्, पाप कर्म गरेका हुन्छन्, फताहा काम गरेका हुन्छन्। त्यस अर्थमा हामी कोही पनि दुधले नुहाएका छैनौँ, हुँदैनौँ पनि। त्यति हुँदा हुँदै पनि हाम्रो जीवनको हजारौँ खोट हुँदा हुँदै पनि, हजारौँ गल्ती हुँदा हुँदै पनि यदि हामी केवल मुक्तिको लागि, ज्ञानको लागि, भक्तिको लागि समर्पित हाम्रो मन भने त्यो अवस्थामा बाहिरबाट दुनियाँले मलाई चोर भने पनि, डाका भने पनि, म जेलैमा थुनिएको अवस्था भए पनि मूलतः म साधु नै। धेरै मान्छे काटेर जेलमा बसेका मान्छे पनि दुनियाँको नजरमा ऊ अपराधी हो, कानुनको नजरमा ऊ अपराधी हो, तर भगवान कृष्णको नजरमा ऊ साधु। Can you imagine? त्यसकारण दुनियाँले तपाईँलाई साधु भनेर पनि तपाईँको मन परमात्मा बाहेक अरू खोजिरहेको छ भने दुनियाँको लागि तपाईँ हामी सज्जन भए पनि भगवानको नजरमा हामी फेरि दुष्ट हौँ, पापी हौँ। यो गजबको कुरा, पोइन्ट टु बी नोटेड छ यहाँ। एउटा दुनियाँको नजर, अर्को भगवानको नजर, दुई किसिमका नजर। दुनियाँको नजरमा बहुत असल मान्छे, परोपकारी, कमाएका, नाम दाम सबै गरेका यस्ता मान्छे थुप्रै हुन्छन् समाजमा। दुनियाँको नजरमा जतिसुकै राम्रो काम गरे पनि, दुनियाँले हाई हाई भने पनि, यसलाई फेरि याद राख्नुहोस्, दुनियाँले जतिसुकै हाई हाई गरे पनि यदि उसको उद्देश्य मुक्ति होइन, ज्ञान होइन, भगवत्ता होइन, परम शान्ति होइन भने त्यस्तो मान्छे पनि भगवानको नजरमा अपराधी नै हो। किन अपराधी हो भने यो संसारमा हामी आउनुको एउटै मात्र तात्पर्य छ, आफूलाई चिन्नु, म र मेरो कर्तव्य। म यो संसारमा 100 वर्ष अगाडि थिएन र 100 वर्ष पछाडि हुन्न। म यहाँ यो मञ्चमा, संसारको रङ्गमञ्चमा म आएको छु र जान्छु यहाँबाट। त्यसकारण मेरो उद्देश्य दायाँ बायाँको डिस्ट्र्याक्सन होइन। मेरो सिधा उद्देश्य भनेको मैले मलाई जान्नु। मलाई जसले जान्छ उसले परमात्मालाई जान्छ। यो पनि याद राख्नुहोस्, जसले आफूलाई चिन्छ उसले परमात्मालाई पनि चिन्छ र जसले आफूलाई चिन्न सक्दैन उसले परमात्मालाई पनि चिन्न सक्दैन। फेरि पनि जसले आफूलाई चिन्छ, आफ्नो वास्तविकता चिन्छ, उसले मात्रै परमात्मालाई चिन्छ, अनि जसले परमात्मालाई चिन्छ उसले मात्रै आफूलाई चिन्छ। अब यो कुरा दार्शनिक कुरा भयो, सैद्धान्तिक कुरा भयो। अब यसको उदाहरण भएन भने यो कुरा सामान्यतया हामी बुझ्न सक्दैनौँ।
त्यसकारण एउटा उदाहरणबाट यो कुरालाई प्रस्ट्याउन चाहे। एउटा कोठाभित्र मैनबत्ती बलिरहेको हुन्छ। त्यो मैनबत्ती बल्न अगाडि कोठाको चारैतिर अँध्यारो छ अनि चारैतिर के छ भन्ने त्यो मैनबत्तीलाई थाहा हुँदैन, किन भन्नाले अँध्यारो छ। कोठा मात्रै थाहा नहुने होइन, मैनबत्तीलाई कोठाको अँध्यारो बोध नहुने मात्र होइन कि आफ्नो स्वरूपको बोध पनि हुँदैन मैनबत्तीलाई, किनकि अँध्यारो छ। अँध्यारोमा चारैतिर के छ, कस्तो कोठा छ, त्यो मैनबत्तीलाई थाहा हुँदैन, किनकि अँध्यारो छ। अनि आफू कस्तो स्वरूपको मैनबत्ती हो, रातो हो कि सेतो हो कि पहेँलो हो कि हरियो हो कि लाम्चो हो कि गोलो हो कि चारपाटे हो कि कस्तो म मैनबत्ती हुँ त्यो पनि थाहा हुँदैन, किनकि त्यहाँ अँध्यारो छ। यसलाई फेरि पनि जान्नुहोस्, न कोठा थाहा न आफ्नो स्वरूप थाहा। तर त्यही मैनबत्तीलाई जब जलाइन्छ, बालिन्छ, त्यो बेला त्यहाँबाट उज्यालो निस्कन्छ, प्रकाश निस्कन्छ। अब प्रकाश निस्कनासाथ दुई काम एकसाथ हुन्छ। एउटा, यो चारैतिर कोठा कस्तो छ, के के सामान कहाँ कहाँ राखेको छ, सबै कुरा छर्लङ्ग हुन्छ। अनि कोठा मात्र छर्लङ्ग हुँदैन, आफ्नो स्वरूप कुन साइजको मैनबत्ती हो, कुन कलरको मैनबत्ती हो, कुन आकारको मैनबत्ती हो, त्यो पनि छर्लङ्ग हुन्छ, किनकि त्यहाँ अब प्रकाश आइसक्यो। यो प्रकाश भनेको के हो? ज्ञान। यो प्रकाश भनेको के हो? ज्ञान हो, मुक्ति हो। किनकि जहाँ ज्ञान छ त्यही मुक्ति हुन्छ, जहाँ मुक्ति हुन्छ त्यही ज्ञान हुन्छ। फेरि पनि बुझ्नुपर्ने कुरा, जहाँ ज्ञान छ त्यहाँ मुक्ति हुन्छ, मुक्ति बोध हुन्छ, र जहाँ मुक्ति बोध हुन्छ त्यही ज्ञान पनि हुन्छ। अतः जब मैनबत्ती बल्न थाल्छ त्यसपछि आफ्नो स्वरूप आफू कस्तो हो र साथसाथै कोठाको स्वरूप छर्लङ्ग हुन्छ। त्यस्तै जब मैले मलाई चिन्छु ज्ञानको माध्यमबाट, मलाई चिन्नु भनेको मेरो स्वरूप चिन्नु, मैनबत्तीले आफ्नो स्वरूप चिने जस्तै त्यही ज्ञानबाट फेरि परमात्मालाई पनि चिनिन्छ। परमात्माको परिचय र मेरो परिचय एकसाथ घट्छ जुन बेला ममा ज्ञान उद्बोधन हुन्छ। अब यसलाई यसरी पनि बुझौँ। अघिको उदाहरणमा कोठालाई बुझ्नु र आफ्नो स्वरूपलाई बुझ्नु, मैनबत्तीको लागि के चाहियो? प्रकाश चाहियो। त्यस्तै परमात्मालाई चिन्नु र आफूलाई चिन्नु, दुई कुरा, यो दुवै कुरा एकसाथ घट्छ जहाँ ज्ञान हुन्छ। त्यसकारण फेरि पनि फर्केर अघिकै कुरामा आउँ। जीवनको उद्देश्य, मान्छेको जीवनको उद्देश्य, त्यसले मान्छेलाई साधु हो कि शैतान हो भन्ने निर्धारित गर्छ। बाहिर दुनियाँले जो मान्छेलाई साधु पनि भनेको हुनसक्छ, किनकि उसले दीक्षा लिएको होला, कपाल खौरिएको होला या पालेको होला, प्रवचन पनि दिएको होला, सुनेको होला। तर त्यति हुँदा हुँदै पनि यदि उसको मुख्य खोज ज्ञान होइन अथवा परमात्मा होइन, दुई शब्द मात्रै प्रयोग गरौँ, उसको खोज परमात्मा हुँदै होइन र उसको खोज ज्ञान पनि होइन, त्यस्तो अवस्थामा त्यो मान्छे दुनियाँको लागि साधु भए तापनि, गैरिक वस्त्र लगाएको भए तापनि, मन्दिरमा या मठमा बसेको भए तापनि त्यो पापी नै हो, शैतान नै हो। अब यसको उल्टो, यदि यो सत्य हो भने यसको उल्टो के त? दुनियाँको नजरमा मान्छे पापी छ, अपराध गरेको छ, जेलमा बसेको होला, सबैले दूर दूर छिछि गरेको मान्छे होला, सबैले विश्वास नगरेको मान्छे होला, दुनियाँले भाउ नदिएको, बाल नदिएको मान्छे होला। तर त्यति हुँदा हुँदै पनि यदि मेरो खोज, मेरो चिन्तन परमात्मा हो अथवा ज्ञान हो भने भगवान कृष्ण भन्नुहुन्छ साधु त्यही हो। अब आम मान्छेको मनोविज्ञान, मानसिकता के हुन्छ? आम मान्छेले सबभन्दा बढी प्रयोग गर्ने, आफूलाई जोगाउनको लागि, बचाउनको लागि प्रयोग गर्ने शब्द के हुन्छ? अरूले के भन्लान्। हेर्नुहोस् है, अरूले के भन्लान्।
त्यसकारण अरूको लागि हामी लोकाचार गर्छौँ, अरूसँग हामी डराउँछौँ, अरूले मलाई उडाउला, अरूले मलाई सम्मान नदेला, अरूले मलाई बदनाम गर्लान्। यति डर मान्छेमा बसेको हुन्छ अरूबाट। अनि यो अरूबाट डराउने जुन मान्छे हो त्यो मान्छे परमात्मालाई चिन्दै चिन्दैनन्, चिन्ने काम पनि गर्दैनन्। किन भन्नाले यो सारा संसारमा दुई चिज त छ, संसार छ र यो संसारको कारक तत्त्व छ। संसार छ, ब्रह्माण्ड छ र यसको कारक तत्त्व छ, ब्रह्माण्ड छ। हामी प्रकट भयौँ अनि यसको कारण छ, त्यही कारण परमात्मा हो, त्यही कारण ईश्वर हो। दुई चिज, कारण र कार्य। यो सारा चिज जो देखा परेका सबै कुरा कार्य हुन्। कसको कार्य त? कारणको कार्य। त्यो कारण नै परमात्मा हो, त्यो कारण नै ईश्वर हो। अब मैले अघि उदाहरण दिएँ यहाँहरूलाई, जबसम्म त्यो अँध्यारो कोठामा बसेको मैनबत्ती बल्दैन, जल्दैन, उसले प्रकाश प्राप्त गर्दैन, ज्योति प्राप्त गर्दैन, तबसम्म त्यो मैनबत्तीले न आफ्नो स्वरूपलाई चिन्छ, न चारैतिरको वातावरणलाई, कोठालाई चिन्छ। ऊ दुवैतिरबाट अज्ञानी हुन्छ, संसारको विषयमा पनि अज्ञानी, आफ्नो विषयमा पनि अज्ञानी। त्यसकारण ऊ जहिले पनि भयभीत भएर बाँच्छ। अज्ञानी मान्छे जहिले पनि भयमा बाँचेको हुन्छ। भय मेरो मनमा हुनु भनेकै म अज्ञानी भन्ने अर्थ लाग्छ। त्यसकारण अज्ञानी मान्छे आफूदेखि पनि पीडित हुन्छ, संसारदेखि पनि पीडित हुन्छ, आफूदेखि पनि डराइरहेको हुन्छ, संसारदेखि पनि डराइरहेको हुन्छ। तर जब त्यसमा प्रकाश यानि मैनबत्तीमा प्रकाश जोडिन्छ, त्यो बेला उसले संसार चिन्छ, उसले आफ्नो स्वरूप चिन्छ, दुवै कुरा चिन्नु। अर्थात् आफ्नो स्वरूप भनेको म आत्मा भएँ, अनि ईश्वर भनेको परमात्मा भयो। त्यो परमात्मा र त्यो आत्मालाई चिनाउने के चिज त भन्नाले ज्ञानै त हो, मुक्ति नै त हो। त्यो ज्ञानपछि न मुक्तिको बोध हुन्छ। त्यसकारण दुनियाँको नजरमा हामी बहुत असल हुन सक्छौँ, तर परमात्माको नजरमा, यहाँ परमात्मा भन्नासाथ कारण भनेर बुझ्नुहोस्, एकदमै बुझ्ने भाषामा कारण र कार्य। यो सारा संसार परमात्माको कार्य हो अनि परमात्मा कारण हो, किनकि परमात्माको कारणले यो कार्य बनेको भएको कारणले गर्दा हाम्रो कर्तव्य के त? त्यो कारणलाई चिन्नु। यसलाई बुझ्ने भाषामा उदाहरण दिँदा आमा बाबा कारण हुन्, छोराछोरी कार्य हुन्। आमा बाबा दुवै कारण हुन्, छोराछोरी कार्य हुन्। यदि आमा बाबा नभएको भए छोराछोरी हुँदैन। फेरि पनि यदि आमा बाबा नहुने हो भने छोराछोरी हुने कुनै उपाय रहँदैन। त्यसकारण आमा बाबा छोराछोरीको के त कारण? मेरो कारण, म हुनुको कारण, म यो धरतीमा हुनुको कारण के हो त भन्नाले नजिकबाट निहाल्दा मेरी आमा जसले मलाई जन्म दिनुभयो, उहाँ नभएको भए म हुँदैन थिएँ। अनि मेरी आमालाई गर्भवती बनाउने को त मेरा बाबा, मेरा बाबा नभएको भए म हुँदैन थिएँ। त्यसकारण म कार्य हुँ। कसको कार्य? आमा बाबाको कार्य। म उहाँहरूको जुन कर्म गर्नुभयो नि, प्रेम कर्म या यौन कर्म, त्यो कर्मको परिणामस्वरूप म कार्य जन्मेँ। त्यसकारण म कार्य हुँ र मेरा बाबा आमा के हुन्? कारण हुन्। अनि जबसम्म म मेरी आमासँग मेरा बाबासँग जोडिएर बसेको हुन्छु, मलाई भय चाहिँ कतै पनि हुँदैन। सानो बच्चालाई लिनुहोस्, साना बच्चाहरू आमाको काखमा बस्दासम्म, बाउको औँला समाउँदासम्म ऊ डराउँदैन। किन डराउँदैन त भन्नाले मेरो बाबा छ। सानो बेलामा हाम्रो डाइलग के त, मेरो बाबा त पहलवानभन्दा बलियो, हनुमानभन्दा पनि बलियो भन्थ्यौँ हामीहरू सानो बेला। ए मेरो बाबा सबभन्दा बलियो, अनि मेरो बाबा सर्वज्ञानी, सबै थाहा छ मेरो बाबालाई। यस्तो आस्था श्रद्धा हुन्थ्यो नि बच्चाहरूलाई, मेरा बाबालाई सबै कुरा थाहा छ, मेरा बाबालाई जति कसैलाई पनि थाहा छैन, मेरा बाबा जति बलियो कोही पनि छैन, मेरी आमा जति माया गर्ने मान्छे धरतीमा कोही पनि छैन। यो भावनाले नै हामीलाई ढुक्कसँग बाँच्न दिएको हो। अनि ठुलो भएपछि त्यो भावना छुट्दै जान्छ। त्यसकारण हामी ढुक्क हुँदैन, ढुकढुक ढुकढुक ढुक भएर आउँछ।
त्यो भावना हराउँदै जान्छ। ए मेरो बाबालाई केही पनि थाहा छैन रहेछ भन्ने बुझाइ आउन थाल्छ ठुलो भएपछि। ए मेरो बाबा त्यस्तो होइन, बाबालाई त मैले पछाड्न सक्छु भन्ने बुझाइ आउँछ अलि ठुलो भएपछि हो। त्यसपछि बाबा आमाप्रतिको श्रद्धा चाहिँ घट्दै जान्छ। तर सानो बेलामा त बहुत प्रबल थियो, त्यसकारण बच्चाहरू नाच्थे, हाँस्थे, कराउँथे, चिच्याउँथे, झगडा गर्थे, तर मस्त हुन्थे, किनकि उनीहरूको पछाडि आमा बाबाप्रतिको आस्था, मैले जे गरे पनि जस्तो गरे पनि मेरी आमा हुनुहुन्छ, आमा कसैले पीडा दियो कि आमा बाबा भनेर त्यही पुकार्थ्यौँ हामीहरू एकदम निश्चिन्त। टोलमा गएर पिटपाट गरेर आउँदा अथवा पिटाइ खाँदा पनि आमा बाबा हुनुहुन्छ, एकदमै ढुक्क भएर बाँचेको होइन बाल्यकालमा। खैर ठुलो भएपछि कुरा बदलियो। अब यो उदाहरण कहाँनिर मिल्छ त भन्नाले, जब हामी परमात्मासँग यानि कारणसँग जोडिन्छौँ नि, कारणलाई खुसी पार्छौँ, कारणसँग जोडिन्छौँ, जबसम्म हामी कारणसँग जोडिन्छौँ तबसम्म हामीलाई दुःख पीडा दर्द हुने कुरै आउँदैन, किनकि कारण त्यो हो, परमात्मा कारण हो। त्यसले मलाई मुक्तिको बोध दिन्छ, सबै दुःखबाट मुक्तिको बोध दिन्छ। तर जब म कारणमाथि मेरो शङ्का लाग्छ, कारणमाथि मेरो भरोसा हुँदैन, कारण के हो त्यो पनि थाहा हुँदैन, म अनाथ बन्छु। जसरी साना बच्चाहरूबाट आमा बाबा खोज्नुहोस्, खाते बन्छन् यिनीहरू। आमा बाबा खोज्नुहोस् साना बच्चाहरूबाट खाते बन्छन्, उनीहरू बरालिन्छन्, भट्किन्छन्, बिग्रिन्छन्, अनाथ हुन्छन्। त्यस्तै जसले परमात्मा, मुक्ति, ज्ञान, अब जे नाम दिनुहोस्, त्यसलाई बोध गरेन, अर्थात् अर्को शब्दमा कारणलाई बोध गरेन भने हामी पनि अनाथ हुन्छौँ र अनाथ भइरहेका छौँ। त्यसकारण दुई कुरा बुझ्नुहोस्, कार्य र कारण। अब हामी कस्तो मूर्ख भयौँ भने हामीले कारणलाई बुझ्न छोडिदियौँ अनि कार्यमाथि भरोसा गऱ्यौँ। म पनि कार्य हुँ, यो पनि कार्य हो, यो पनि, यो पनि, यो संसार, हाम्रो भरोसा संसारमाथि हुँदै गयो अनि संसारको कारण परमात्मामाथि भरोसा भएन, चिन्तनै भएन त्यसमाथि। मलाई बाउले के गर्ला भन्ने डर त हुन्छ, अरूले के भन्ला भन्ने डर त हुन्छ, साथीले धोका देला भन्ने त डर त हुन्छ, तर मलाई परमात्माले के भन्ला भन्ने डरै भएन क्या। कारणले के भन्ला भन्ने डरै भएन, किनकि मलाई कारणको बारेमा अतापत्ता नै छैन। मैले बदमासी गर्दा पुलिसले समाउला भन्ने त डर हुन्छ, तर मैले यसरी बाँच्दाखेरि परमात्मा मदेखि रिसाउँछ भन्ने मलाई डर पनि छैन, किनकि मलाई त परमात्मा थाहा नै छैन, बिर्सिसक्यो, कारण थाहा नै छैन। परमात्मा परमात्मा भन्ने शब्द दिँदा त तपाईँ हामी कन्भिन्स हुँदैनौँ, किनकि परमात्मा भन्ने खोइ छ भने देखा भन्ने होला, तर कारण क्या, त्यो कारणको नाम नै त परमात्मा राखेको हो। त्यसकारण हामीले यो धरतीमा आएपछि बुझ्ने कारणलाई हो, कार्यलाई बुझ्नुको अर्थै छैन, किनकि कारणलाई बुझेपछि कार्य आफै बुझिन्छ, तर कार्यलाई बुझेर कारण बुझिँदैन क्या। यानि संसार बुझेर परमात्मा बुझिँदैन, तर परमात्मालाई बुझ्यो भने संसार आफै बुझिन्छ। फेरि पनि याद राख्नुहोस्, ऊ स्वास्नी त बनाएकै हो नि, बाउ त भएकै हो नि, आमा त भएकै हो नि, कारणलाई बुझेनौँ, कार्यलाई त कति बुझ्यौँ कति बुझ्यौँ, यिनी मेरो स्वास्नी कति बुझेँ नि मैले, यिनी मेरा छोरा, एक्लो छोरा, मेरो प्यारो छोरा बुझेको हो नि, यो त कारण होइन, यो छोरा त के हो, मेरो त कार्य हो। त्यसकारण छोराको कारण कोही पनि मान्छे खुसी हुँदैनन्, छोरीको कारण कोही पनि मान्छे दीर्घकालिक खुसी हुँदैनन्। यो श्रीमती यो त कार्य हो, कार्यको कारण त खुसी हुनै सक्दैन, किनकि म पनि कार्य हुँ, ऊ पनि कार्य हो। म खुसी सधैँ हुने भनेको त कारण पत्ता लगाएपछि हुन्छ। मैले कारण पत्ता लगाउनुको लागि संसारमा आएको, तर मैले कार्य पत्ता लगाइरहेको छु कि मैले परमात्मा चिन्नको लागि मेरो कारक तत्त्व त्यसको लागि संसारमा आएको। मैले चाहिँ परमात्मा पत्ता लगाएन, छोरा पत्ता लगाएर बस्यौँ, छोरी पत्ता लगाएर बस्यौँ, ज्वाइँ पत्ता लगाएर बस्यौँ, भिनाजु पत्ता लगाएर बस्यौँ, टक यहीँबाट सबै गोलमाल। यसको मतलब चाहिँ ज्वाइँ पत्ता लगाउनु, छोरा पत्ता लगाउनु, छोरी पत्ता लगाउनु गलत भएको होइन। गलत यसलाई चाहिँ मान्नु भएन। गल्ती यो पत्ता लागेको गल्ती होइन क्या, गल्ती परमात्मा पत्ता नलागेको गल्ती हो, कारण पत्ता नलागेको गल्ती हो, जसको कारणले गर्दा यी चिज जसलाई मैले पत्ता लगाएँ मेरो छोरा भनेर अन्ततः ऊ ठुलो भएपछि सबभन्दा बढी पेल्ने पीडा दिने उहीबाट हुन्छ। फेरि मलाई माया गर्ने र मैले माया गर्ने मान्छे जुन छ नि दुनियाँमा, मैले सबभन्दा बढी माया गर्ने, सबभन्दा बढी भरोसा गर्ने, अन्ततः मलाई सबभन्दा बढी दुखी बनाउने कारण यिनीहरू बनिदिन्छ। मैले सबभन्दा बढी विश्वास जसलाई गरेँ नि, सबभन्दा बढी चाहिँ मार खाने, घात खाने यसैबाट हुन्छ।
किन भन्नाले यिनीहरू त कार्य हुन् क्या, म जस्तै अर्को कार्य हो। त्यसैले म कहाँ चुकिएँ त भन्नाले परमात्मा कारण हुन्, म कार्य हुँ, मैले जन्माउने सन्तान पनि कार्य नै हो, त्यो कारण होइन। र जबसम्म मैले कारणलाई बुझ्दिनँ तबसम्म म दुःखबाट मुक्त हुनै सक्दैन। त्यसकारण बिहे गर्नुहोस्, सन्तान जन्माउनुहोस्, धन कमाउनुहोस्, पद कमाउनुहोस्, प्रतिष्ठा सारा कुरा कमाएर बस्नुहोस्, यो जम्मै कारण हुन्। यो कमाएर केही लछार पाटो किन लाउँदैन त भन्नाले कमाउनु बाँकी चिज कमाएकै छैन। यो त कस्तो भयो भने कोठा अँध्यारो छ अनि त्यहाँ एउटा मैनबत्ती छ, त्यो मैनबत्तीले त्यो अँध्यारो हटाउनलाई अर्को मैनबत्ती पारे जस्तै हुन्छ क्या। अर्को मैनबत्ती जन्मायो उसले, अर्को मैनबत्ती जन्माउँदैनमा अँध्यारो मेटिन्छ, फेरि अर्को मैनबत्ती जन्माउँछ, ज्वाइँ मैनबत्ती, भिनाजु मैनबत्ती, दाई मैनबत्ती, भाइ मैनबत्ती, कतिवटा मैनबत्ती जन्माउने है। यो कोठाभरि मैनबत्तीले भर्नुहोस् तैपनि उज्यालो नभएसम्म केही पनि चिनिँदैन। त्यसकारण यहाँ अँध्यारो हटाउनको लागि अर्को मैनबत्ती पार्नु पर्दैन, मैले मलाई जलाउनु पर्यो क्या, ज्ञानको ज्योति जलाउनु पर्यो क्या। यो अँध्यारो हटाउनको लागि अर्को मैनबत्ती पार्ने होइन, मैले आफूलाई जलाउनु पर्यो। त्यो मैनबत्तीले आफूलाई जलाइदिएको भए बल्ल गएर अँध्यारो मेटिन्छ, अनि बल्ल कोठा के हो चिनिन्छ, आफू के हो बुझिन्छ। अहिले भइरहेको दुनियाँमा के त भन्नाले एउटा मैनबत्ती अर्को मैनबत्ती बनाउनुमा बहुत व्यस्त छन्। अनि उद्देश्य के त? अँध्यारो हटाउन। कहिले हटाएको छ? कसको हटेको छ? अँध्यारो हट्दैन यसरी, नेभर एभर भएन। मेरो बाउले हटाउन सक्नु भएन, मैले हटाउनु कुरा आउँदैन, किनकि मैनबत्तीले मैनबत्ती पारेर भएन। त्यसकारण यहाँ बुझ्नुपर्ने यहाँ शब्दै छ, जघन्य कर्म गर्ने दुराचारी पापी, जो जेलमा बसेको हुनसक्छ, जसले हटकरी लाएर जिन्दगी बिताएको हुनसक्छ, उनै साधु हो, ऊ पनि होइन। दुनियाँको नजरमा ऊ चोर हो, ऊ फटा हो, ऊ बेइमान हो, ऊ अपराधी हो, तर कारणको नजरमा, मेरो नजरमा ऊ साधु हो। जेलमा बसेको छ उदाहरणको लागि, तर उनले परमात्मा बाहेक केही खोजेकै छैन। अरू चिज भनेको काम चलाउ चिज हो, परमात्मा मात्रै मेरो गन्तव्य हो, किनकि परमात्मा मेरो कारण हो। त्यसकारण दुनियाँको चिन्तन गर्दैन, पैसा कसरी कमाउने अथवा भोग कसरी गर्ने अथवा केही वस्तु कसरी प्राप्त गर्ने, त्यो सेकेन्डरी कुरा हो। मूल कुरा भनेको मैले चिन्ने परमात्मालाई हो। अब परमात्मालाई चिन्ने भन्नासाथ विचारले चिनिँदैन, बुद्धिले चिनिँदैन, तर्कले चिनिँदैन। त्यसकारण विचार बुद्धि तर्कबाट पर रहेर मनलाई खाली पार्नु त्यही त ध्यान हो, त्यही त साधना हो, राइट? जब मन खाली हुन्छ, त्यो खाली मनमा अवतरित हुने त्यही त परमात्मा हो। अतः संसारले तिमीलाई जस्तो सुकै जे सुकै भने पनि यदि तिम्रो निरा खोज यदि म हो भने, यानि परमात्मा हो भने तिमी साधु हो। दुनियाँले के भन्छ? भाँडमा जाओस्। तर यसको उल्टो पनि, ए दुनियाँले पुरस्कार दिएछ, नोबेल पुरस्कार पनि दिएको होला हगि, सबैतिरबाट सम्मानित छ, फुलै फुलमालाले गर्दनलाई ढाकिदिएको छ, दुनियाँले ताली बजाएको छ, टेलिभिजनमा आउँछ, पत्रिकामा छापिन्छ, रेडियोले फुक्छ तिम्रो नाम, दुनियाँमा नाम छ तिम्रो, सबै दुनियाँको नजरमा तिमी बहुतै सफल भए तापनि यदि तिम्रो खोज म होइन भने, यानि मुक्ति होइन भने, ज्ञान होइन भने तिमी पापी नै हो। कसरी थाहा पाउने पापी? किनभने पापको परिणाम दुःख हो क्या। पापको परिणाम पीडा हो क्या, मानसिक पीडा। यो संसारमा हामी आउनुको मतलब नै के, यो मानसिक पीडाबाट पूर्णतया मुक्ति पाउने तरिका सिक्नको लागि आएको। त्यसकारण दुनियाँले मलाई तारिफ गर्दा पनि म मानसिक रूपमा पीडित छु भने म पापी हुँ, तर दुनियाँले मलाई चाहिँ थुक्दा पनि म मानसिक रूपमा खुसी छु भने म पुण्यात्मा हुँ। अब हामी के चाहन्छौँ? परमात्माको नजर ममा परुन् भन्ने चाहने कि दुनियाँको नजर ममा परुन् भन्ने चाहने? हाम्रो चाहना के हुन्छ? दुनियाँको नजर ममा राम्ररी परोस् भन्ने चाहन्छौँ हामीहरू। दुनियाँले मलाई चिनुन् भन्ने बहुत इच्छा छ, नाम कमाउने भनेको त्यही हो। तर परमात्माले मलाई चिनुन् भन्ने चाहनै छैन, त्यो त बहाना मात्रै हो। ध्यानै गरेको होला, तर दुनियाँले मलाई चिनुन् भनेर ध्यान गरिरहेको हुनसक्छ। धर्मकै कुरा गरिरहेको होला, तर दुनियाँले मलाई चिनुन् भनेर धर्मको कुरा गरिरहेको हुनसक्छ। त्यसकारण त्यो त तपाईँ मात्रै जान्नुहुन्छ, दुनियाँको अगाडि त तपाईँ गुरु भइसकेको होला।
यो मान्छे ठिक कि गलत भन्ने कसले छुट्याउने? किनकि खोलमा त साधु भइसक्यो। यही खोललाई नै त साधुपन भन्छ दुनियाँले। त्यसकारण दुनियाँले तिमीलाई साधु भनेर त्यसको कुनै अर्थै छैन। साधु तिमी त्यो बेला हुन्छौ जुन बेला तिम्रो केवल खोज मुक्ति हुन्छ, ईश्वर हुन्छ, अरू भनेको काम चलाउ हो। किनकि मरिसकेपछि अरू सबै बनाएका कुरा छुट्छन्, तर म मरेर गइसक्दा पनि मसँग जोडिएर जाने कुरा भनेको त के हो त भन्नाले मैले कमाएको पुण्य मात्रै हो। अनि पुण्य भनेको के हो? त्यही सत्यको खोज, त्यही मुक्तिको खोज। अनि यहाँनिर नरसिंह पुराणमा एउटा श्लोक आउँछ। यो श्लोकको तात्पर्य बहुतै अर्थपूर्ण छ यस सन्दर्भमा। बाहिरबाट हामी पापी हौँला, त्यसको मूल्य हुँदैन क्या। बाहिरबाट पापी देखिनु त्यो बेग्लै कुरा हो। बाहिरबाट म पापी नै देखिए तापनि मेरो चिन्तन त परमात्मा हो, मेरो खोज त परमात्मा हो भने म दुनियाँले मलाई जे भने पनि म साधु नै हो। अब सोच्नुहोस् तपाईँ कस्तो खालको साधक हुनुहुन्छ। हामी सबैले सोच्नुपर्ने भयो कि हामी हौँ कस्तो खालको। कार्य र कारण, खालि कार्यमा अल्मलिएका वा त्यो कारणप्रति समर्पित भएका। कार्यमा अल्मलिएका जसलाई जन्जाल भनिन्छ, जनजाल, जन भनेको मान्छे नि, स्वास्नी लोग्ने छोरा छोरी देश, यो सबै कुरा जनजाल हो। यो जनजाललाई खुसी पार्नको लागि मात्रै, जनजालको कार्यमा मात्रै केन्द्रित छौँ अथवा म कारणको खोजको लागि बाँचिरहेछु, जन्जाल त मात्र बहाना हो। यति मेरो प्राथमिकतामा कारण पर्यो भने अब मैले जिन्दगीमा जस्तो सुकै जे गरे पनि दुनियाँले मलाई थुके पनि म महात्मा नै हो। अब दुनियाँले फुलमाला चढाएर तपाईँ भित्रबाट दुखी भएको हुन चाहनुहुन्छ कि दुनियाँले तपाईँलाई थुके पनि भित्रबाट चाहिँ आनन्दित भएको देख्न चाहनुहुन्छ? यो दुई कुरामा चोइस तपाईँको। भोलि अर्को श्लोक लिएर आउनेछु। जय होस्।